अहिले यो डाँडाखेतबाट अब ओखरबोटतिर लाग्दैछौँ। खरुवा हुँदै आज हामी निलुवामा, त्यहाँ हनी हन्टिङ पनि छ, त्यो हेर्दै त्यहाँको प्राकृतिक रमणीय ठाउँको अवलोकन गर्नेछौँ आज। र त्यहाँ कस्तो छ अब यो हामी देखाउँदै जानेछौँ है। आज यस्तो छ बाटो। अहिले ओखरबोटमा यस्ता घर बनिएको है, पहिला खेत मात्र थियो। हामी जाने निलुवा ट्याक्क त्यही डाँडामा है। भोलि त्यहाँ हनी हन्टिङ पनि छ। र यो पारी चमुवा गाउँ हो है। त्यो बाटो पनि ट्याक्क निलुवाको फेद आधार त्यही चमुवा हो। हामी अहिले यता यो खरुवा हुँदै यता भोलि हनी हन्टिङ गर्ने भिड बहरा हो, त्यो बहरा हो। हामी पल्लो बाटो गएको भए त्यताबाट जान्थ्यौँ। हामी अहिले खरुवाको माथि डाँडाबाट आएछौँ। त्यहाँबाट अहिले यो नुवाकोट भन्छ, यो यता हरिचौर घुम्टेसम्म देखिएको छ। यता नरेठाँटी खरुवाबाट देखिएको दृश्य चमुवा हुँदै हामी अब आज भोलि मौरीको मह काट्ने छ। यस्ता छन् गाउँमा, यति सुन्दर घरहरू छन्, यस्तो छ है यहाँ। ल यो भोलि हनी हन्टिङ गर्ने भिड त्यही हो है। अब हामी यो बाटो हुँदै निलुवातिर लाग्छौँ, यो जङ्गल हुँदै। अब हामी लगभग नजिक नजिक आइयो।
म अहिले छन् गरेँ।
हामी यो बाटो हुँदै यस्तो निलुवा आयौँ पारीबाट। पारी यो बाटो हुँदै खरुवा हुँदै यो गाडीमा हामी आएको है। अब निलुवा सुन्दर छ, निलुवा एकदमै। ल अहिले हामी निलुवामा आइपुग्यौँ है। हनी हन्टिङलाई छोडेर, हनी हन्टिङ त भोलि हुन्छ। अहिले यस्तो सुन्दर भएर चाहिँ निलुवा, मैले धेरै वर्षमा यहाँ आएँ। यस्ता संरचनाहरू बनिया नि। यहाँ आलु खेती गरेको छ अहिले एउटा सयपत्री बहुद्देशीय सहकारी संस्थाले। कति सुन्दर छ। यति माथि यस्तो राम्रो ठाउँ बनिएको छ, उत्पादनको दृष्टिकोणले पनि राम्रो छ यो। तल पनि जङ्गल, दायाँ नि जङ्गल, बायाँ नि जङ्गल, बिचमा सुन्दर निलुवा। आहा, यहाँ अहिले थाई रूपमा पनि बसोबास गर्दै हुनुहुँदैछ। ल अब यतातिरको भाग है।
यत्रो टहरो बनाएर के को लागि बनाएको यो?
त्यो तरकारीहरू केही होला सर, त्यहाँ एउटा टहरो रहेछ, तरकारी छ के को लागि हो, कि पशुपालनको लागि होला।
टहरो चाहिँ बनाएको।
यहाँ अहिले मन्दिर बन्दैछ। यहाँ यो प्रदेश सरकारको सहयोग र निलुवा समाज जापानको सहयोगमा बन्दैछ, यस्तो छ। अब यता देखियो घुम्टे, मधुरो देखियो यतातिर, यसो चारैतिर यस्तो देखिन्छ।
यहाँ चाहिँ काटकुट गर्न आएको, यहाँ चाहिँ के कागज झन्ना आयो।
ल यता हो सर, तल
हो?
तल हुनुहुन्छ साथीहरू।
हल्ला गरे खाने।
ए यहाँ।
हल्ला गरे त्यही छन् मान्छे।
यति धेरै जमिनमा आलु खेती गरिरहेको छ सयपत्री बहुद्देश्यीय सहकारी संस्थाले। ल निलुवाको दृश्य यस्तो छ निलुवा। यो गलकोट नगरपालिका वार्ड नम्बर 4 को निलुवा भन्ने हो यो है। यहाँ पुरा खरै खरका गोठ थिए आजभन्दा 8-10 वर्ष पहिला। यहाँ 200-300 पुरै खरका गोठ थिए नवराज सर। आज हामी नवराज सर हामी यहाँ हनी हन्टिङ पनि हुँदैछ।
प्रत्येक घरको हुने चाहिँ।
पुरै तलतिरको लगभग 200-300 घरधुरी बस्तीको जम्मै यहाँ गोठहरू थिए। यहाँ साउन भदौमा असौजसम्म यहाँ मान्छेहरूको एकदम भिडभाड लाग्थ्यो। अहिले खेतीपाती त्यति हुन्थ्यो यहाँ, मकै, आलु, तोरीहरू प्रशस्त हुने, मौरी पाल्ने त्यस्तो हो यो। अहिले भने अब अहिले फेरि यहाँ आलु खेती गरिरहेको छ ठाउँ ठाउँमा। अलिकति प्लटिङ गरेर यसलाई प्लटिङ भन्दा पनि चक्लाबन्दी गरेर गर्दै खेतीपाती गरिँदैछ। यति राम्रो छ यो डाँडोबाट गलकोटको दृश्य, सुन्दर गलकोटको दृश्य देखिन्छ। ओ माथि यहाँ घाँस काट्न आएको एकजना बहिनीले गीत गाउनुभएको छ है। त्यसो ल ल गीत गाउनु। यस्तो छ निलुवा, सुन्दर निलुवा, कति रमणीय निलुवा। ल ए मौरी पनि पाल्ने काम भएको छ यहाँ, दुम्सीहरू आउँछ भनेर यसरी उ गरिया छ, बाहिरिया छ निलुवामा। कति सुन्दर छ निलुवा, नजिकै छ हटियाबाट। यहाँबाट लगभग पौने घन्टामा, आधा घन्टामा पनि आइन्छ। यहाँ बस्ती पनि बाक्लो छ। ल यस्तो छ है त यहाँ। यो किन झुडाउनु भएको यो?
यो हजुर यो टळङ टळङ गई आउँछ भनेर।
ए अँ ल यस्तो सुन्दर छ है त यहाँ। अहिले ओखर खेती पनि भएर रहेछ, ताँते ओखर।
ओखर छ अहिले। उतै गएको।
दाना पानी गर्छु, यो मेरो काम छ नि त। अहिले होइन, तपाईँ अघि लगाइहाल्नुहोस्। होइन, मेरो दाना पानी कसैलाई दिन। ए झ्याँडा कुखुरालाई दाना कहाँसम्म दिन्छु? कुखुरालाई दाना।
ल अहिले वारीबाट हेर्दाखेरि निलुवा यस्तो छ है।
सर नमस्कार।
ए नमस्कार। यस्तो आलु खेती खुब राम्रो रहेछ।
ठिक छ नि।
अहिले थाहै बस्ने नि एक दुई घर हुनुहुँदो रहेछ होइन यहाँ?
थाहै त खासै छैनन् सर।
आउनु जाने।
अब त अलिअलि छ।
यस्तो आलु खेती छ यहाँ, यति राम्रो। यता गोठहरू छन्। नमस्कार, शुभ बिहानी, शुभ प्रभात। आज निलुवामा यो हनी हन्टिङ को लागि हामी निलुवा आएको। आज यहाँ तयारी हुँदैछ। अब यी भाइहरू हुन् है हनी हन्टिङको लागि आएका, जलजला रणसिंहकेटिनीबाट। यो निलुवामा सयपत्री बहुद्देश्यीय संस्थाले यहाँको जग्गा लिजमा लिएर चक्लाबन्दी गरेर यस्तो राम्रो गराएको छ। उहाँ
ल सर,
भाइहरू तयारी अवस्थामा हो नि होइन?
हेलो, नमस्कार हजुर सबैलाई।
ल ल, हाम्रो उहाँ भाइ एकदम हँसिलो मिठो भाइ यस्तो छ है।
नमस्ते।
हामी हिजो बसेको होमस्टे हो यो, हाम्रो डिआर सरको होमस्टे यस्तो छ है। यति सुन्दर छ निलुवा। अब पहिले त यहाँ लगभग 200 जति गोठ थिए। यहाँ सुरुमा म आउँदा पनि 200 भन्दा बढी गोठ थिए। यसरी चारैतिर जङ्गल छ। यस्तो जङ्गलको बिचमा यस्तो खेतीयोग्य यति ठुला ठुला गराहरू छ। अहिले यहाँ आलु खेती गरिएको छ प्रशस्त मात्रामा, ओखर लाउने काम गरिएको छ। जडीबुटीहरू पनि प्रशस्त हुने सम्भावना यहाँ देखिएको छ है। र जो कोही पनि एकचोटि निलुवामा हेर्ने यहाँको आनन्द लिने ठाउँ छ। हामी यहाँका सबै ठाउँहरू म देखाउँछु। यी गोठहरू कति सुन्दर छन् गोठहरू। टिकाराम सर हजुर कतातिर हो?
हाम्रो चाहिँ पारी पर्छ सर, त्यो पाखो पारीको
उहाँ पारी पाखो भन्नुहोस् सरले।
टिकाराम सरको त त्यो डाँडो होइन र स्पेसल
ल
हो, त्यही हो, त्यही हो।
डाँडो।
यही हो है होमस्टे। यस्तो ठाउँमा यति राम्रो होमस्टे गराउनु छ हाम्रो डिआर सरले।
टिकाराम बिनाजु,
हजुर।
ल
आर्मी चाहिँ 6 दिन बस्न आउने भने ट्रेनिङ गर्न तपाईँको त्यो डाँडो छ नि, त्यो हुन्छ भनेदेखि है तपाईँलाई नसोधिकन
ल हुन्छ हुन्छ, त्यहाँ हुन्छ हुन्छ,
त्यहाँबाट त्यो सुटिङ प्र्याक्टिस क्या।
ल यस्तो छ है।
त्यहाँ चाहिँ त्यो बङ्कर बनाउने पुर्नी गर्छन्
कराओस् त।
अब हामी यहाँबाट बिस्तारै हिँड्छौँ है।
सर, खन्ने गर्ने हुन्छ अलिअलि।
त्यो जे जे गर्ने हो नि गर, केही फरक पर्दैन म कुरा भनेको त्यही।
कता कता जान्छौँ म सबै देखाउँछु यहाँहरूलाई। ल अहिले यस्तो छ है यहाँ। यो हाम्रो बुहारी सविताको गोठ हो यो। एउटा मात्र ढुङ्गे गोठ थियो पहिला यो है, अहिले पनि ढुङ्गे गोठ यो मात्रै छ। यस्तो छ क्या टिकाराम सर प्रविधि हेर्ने।
एकदम राम्रो छ नि त।
ल निलुवा यस्तो छ है गोठ। हामी बसेको होमस्टे पारी देखिएको छ कि त्यो। यो सुरुमा स्लेटले साको गोठ हो यो। यस्तो राम्रो गोठ थियो यहाँ। अहिले भने सबै विस्थापित अवस्था अहिलेको यस्तो छ है। अहिले आलु खेती भएको छ धेरै राम्रो। ल हिजो यहाँ नि रहेछ है दुई तिनजना भाइहरू सुतेको। पुरै गोठै पछि हिजो हाम्रो ठुलो थियो अनि हन्टिङको लागि आएको टिम। यो व्यक्तिगत होला नि यो, त्यही भएर यो आलु राम्रो छ। यताको आलु अलि ल पहिले त्यहाँ धारो थियो, एउटा धारो त्यहाँ मात्रै। हामी त्यो चौरमा पिकनिक गएको। अहिले हनी हन्टिङ गर्ने हो, यो डाँडा पश्चिम हो।
बुढा त निदाउँदै निदाइन्छन् के अरे, उनीहरूले बलङ्केट ल्याप्प आधी ओछ्याएछन् आधी ओढेछन् के अरे।
हामी अब यहाँको अनुगमन गमन निरीक्षणमै छौँ।
टिकाराम सरले बलङ्केट तान्दै बस्दै।
गण्डकी प्रदेश सरकारले राम्रो सपोर्ट गरेको छ। गलकोट नगरपालिका कति सपोर्ट छ ओमकार सर?
गलकोट नगरपालिकाको केही सपोर्टै छैन सर।
छैन, छैन, गर्नुपर्ने हो है। प्रदेश सरकारको भने यहाँ राम्रो सपोर्ट छ।
प्रदेश सरकारको त एकदम सबै चिजमै सपोर्ट छ।
यो गलकोट नगरपालिकाले नि यहाँ सपोर्ट गर्नुपर्ने देखिन्छ है। हाम्रो मेयर साहबलाई हामी यहीँबाट अनुरोध गर्छौँ है, आउन त आउनु छ उहाँ, अब गर्नु होला के गर्ने। यस्तो छ है, ठाउँ ठाउँबाट खिचिएको छु म। यहाँ एउटा गोठ छ, मौरीका घरहरू छन् प्रशस्तै। ल, यहाँ कति राम्रो फुल फुलेको छ, लाली गुराँस फुलेर पनि उ भएछ यहाँ। बाहिर त के फुल रहेछ सर?
के हिजोको नि यो जत्तै फुलिएको त बाक्लै रहेछ।
सेतो। ओ हनी हन्टरहरू वहाँ पुग्यो है त। मौरीको मह काट्ने हो, शिकार त भन्न भएन। हो वहाँ पुग्यो त्यो।
गाडी त रहेछ क्या छिर समा त काम पर्ने हुन्छ। आइ त हुनै पर्यो।
हामी अहिले यस्तो सुन्दर ठाउँमा आइयो है, यस्तो छ यहाँ है।
यो कसको हुन्छ यो? यो जग्गा रहेछ यार साह्रै।
घाम सूर्य उदाइसकेको छ है अहिले।
पुरा ओखर रमाइलो। कस्तो हेरेर
ओखर यस्तो तरिकाले ओखर खेती
संरक्षण पनि गर्नु पुरै दाँते ओखर त होला नि।
दाँते ओखर सबै दाँते ओखर। यो प्रदेश सरकारले राम्रो सपोर्ट गरेको रहेछ यहाँ। ल यस्तो ठाउँमा यस्तो मेहनत गरेर रास है। यहाँ सामुदायिक भवन यो होमस्टेको अवधारणा अनुसार बनेको, यो बन्ने क्रममै छ। यहाँ पिकनिकहरू गर्न, क्याम्प फायर गर्न पनि एकदमै उपयुक्त देखियो। टेन्ट सेन्ट लिएर, आफ्नै टेन्ट सेन्ट लिएर आउने हो भने बस्न गर्न नि यस्तो छ यहाँको। यसरी यस्तो पदमार्ग पनि बनेको छ यसरी। यहाँ माथि मन्दिर, यता हटिया हरिचौर, धेरैतिरको दृश्य, यता दुधिलाबाटी, नरेठाँटी, धेरै दृश्य यहाँबाट देखिन्थ्यो। तर आज कुहिरो लाग्छ, देखिन अलि सकेको छैन। अघि हामी गएको त्यहाँ हो, त्यहाँबाट आएँ। यस्तो छ है त। यहाँबाट पुरै पदमार्ग हुँदै यसरी माथिसम्म गएको छ। यहाँबाट यस्तो राम्रो दृश्य देखिन्छ, तर आज अलि तुयेलो लाग्छ, अलि अँधेरो छ। यता चमुवा गाउँ देखिएको छ। यो त्यता नरेठाँटी, यता हटियाको खरुवा, धोस्तुङ, नुवाकोट हुँदै यता हरिचौर, मजुवा फाँट, माथि घुम्टे, यतातिर कालीलेख, यस्तो धेरै दृश्य यहाँबाट देखिन्छ। तर आज बादल लाएर, हुस्सु लाएर यो देखिएको छैन।
ठाउँ छ यहाँ। यति सम्म छ, चारैतिर जङ्गल, बिचमा ठुलो क्षेत्रफलमा समथर भूभागले ढाकेको छ। अब हनी हन्टिङ हुने यही तलको पहरा हो है। ल यस्तो पुरै अहिले यो ल अहिले यो मन्दिर भएको ठाउँमा आइयो। यो प्रदेश सरकारको सहयोग र गलकोट समाज जापान, निलुवा समाज जापान, गलकोट समाज भन्न सरी निलुवा समाज जापान चमुवाको सहयोगमा यो मन्दिर बन्दैछ। एकदम परम्परागत तरिकाले भक्तपुरबाट झ्याल ढोकाहरू लिएर बनाउने छ यो। यहाँबाट यति राम्रो दृश्य देखिन्थ्यो त गलकोटको के गर्ने, आज बादलले छेक्यो, कुहिरोले छेक्यो, त्यो सहित। अब यो मन्दिर बनेपछि संरचनामा तलतिर एकदम पदमार्ग हुँदै आउने। कस्तो लाग्यो नवराज सर?
एकदम राम्रो।
धेरै राम्रो छ है यो। यो मन्दिर पनि पुरा भक्तपुरबाट काठमाडौँ ऐतिहासिक ढोका झ्यालहरू ल्याएर यहाँ लगाउने काम हुँदैछ। यस्तो छ यहाँ। यहाँ बन्ने क्रममै छ। यसरी स्लेटहरू ल्याएर लगाएर यहाँ मन्दिरमा यस्तो छ यताको दृश्य। यो निलुवाको अब हामी लगभग अब केही क्षणपछि लाग्छौँ होला। यो निलुवा अत्यन्तै सुन्दर छ। यहाँ होमस्टेहरू छन् प्रशस्त मात्रामा, खरका होमस्टेहरू अत्यन्त रमणीय छ यहाँ। अहिले हनी हन्टिङ पनि भइरहेछ, हामी त्यहीँबाट आएको। यता मन्दिर बन्दैछ, यता अहिले चमुवा गाउँको देउरालीको पूजा आइछ। यहाँ यस्तो राम्रो छ। ऊ त्यहाँ देखिएको त्यो सामुदायिक होमस्टे बन्ने हो भविष्यमा है, त्यो मैले देखाइसकेको छु, देखाउँछु। यस्तरी यस्ता गोठहरू छन्। आज शनिबार पनि भएर यहाँ अरू पनि गाउँबाट यी गोठहरूमा आउनुभएको छ प्रशस्तै। यस्तो छ, यो अत्यन्तै सुन्दर छ यो। ल निलुवा अन्तिमचोटि चारैतिरको दृश्य म देखाएँ। धेरै रमणीय छ, रमाइलो छ यो। एकचोटि आउनै पर्ने छ अझ पिकनिक अथवा यहाँ बस्ने गरेरै आउँदा नि राम्रो है। होमस्टे नभए नि आफै सामानहरू ल्याएपछि यहाँ 15-20 जनालाई ओढ्ने ओछ्याउने कपडाहरू पनि छन्। यस्तो छ यहाँ चारैतिर जङ्गल छ है। यो जङ्गलको बिचमा निलुवा छ। यहाँ 200-300 गोठहरू थिए पहिला। यस्तो छ यी यहाँ यो सयपत्री बहुद्देश्य सहकारी संस्थाले यहाँ ऊ पनि लगाएको छ, आलु पनि। हामी हिजो बसेको हाम्रो डिआर सरको होमस्टे हो यो, त्यहाँ बसेका थियौँ हामी। यस्तो वातावरण, यस्तो अवस्था देखाउँदै म यो निलुवाको भिडियोबाट म यहीँ ओझेल पर्न चाहन्छु, यहीँ बिदा हुन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो है? सुन्दर निलुवा मेरो विचारमा यहाँहरूलाई पनि सुन्दर नै लाग्यो होला, रमाइलै लाग्यो होला है भन्ने आशा गर्दै यस्तै यो पनि हेर्नुहोला र यस्तै भिडियोहरू म गराएर हाल्ने गर्छु, अर्ग्यानिक भिडियोहरू। त्यो हेर्नको लागि अनुरोध गर्दै म आजको यो निलुवाको ब्लगबाट यहीँ बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।